एस्तरको पुस्तक अध्याय 7। एस्तरको दोस्रो भोजन। पद 1। तब राजा र हामान रानी एस्तरको साथमा भोजमा गए। 2। अनि दोस्रो दिन दागमतको भोजमा राजाले रानी एस्तरलाई फेरि भने, हे रानी, हे रानी एस्तर, तिम्रो निवेदन के हो र त्यो तिमीलाई दिइनेछ अनि तिम्रो माग के हो? आधा राज्यसम्म त्यो पूरा गरिनेछ। 3। तब रानी एस्तरले जवाब दिएर भनिन्, हे राजा, तपाईँको दृष्टिमा मैले कृपा पाएकी छु भने र राजालाई असल लाग्यो भने मेरो निवेदन अनुसार मेरो ज्यान र मेरो माग अनुसार मेरो जाति मलाई दिइयोस्। 4। किनकि हामी, म र मेरो जाति नाश गरिन, मारिन र निमिट्यान पारिनलाई बेचिएका छौँ, तर हामी दास र दासी हुनलाई बेचिएका भए म चुप लाग्ने थिए, तैपनि शत्रुले राजाको हानि पूर्ति गर्न सक्ने थिएन। हामानको दुष्ट चाल प्रकट हुन्छ। पद 5। अनि राजा अहासुरसले जवाब दिएर रानी एस्तरलाई भने, त्यो चाहिँ को हो र त्यो कहाँ छ जसले यस्तो काम गर्नलाई आफ्नो मनमा आँट गरेको छ? 6। अनि एस्तरले भनिन्, त्यो विरोधी र त्यो शत्रु यही दुष्ट हामान हो। तब राजा र रानीको सामु हामान डराए। 7। अनि राजा आफ्नो क्रोधमा दागमतको भोजबाट उठे र राजमहलको बगैँचामा गए। अनि हामान चाहिँ रानी एस्तरबाट आफ्नो ज्यानको भिक्षा माग्न खडा भए, किनकि राजाद्वारा तिनको विरोधमा खराबी निश्चय गरिएको छ भनी तिनले थाहा गरे। 8। तब राजा राजमहलको बगैँचाबाट दागमतको भोज भएको ठाउँमा फर्केर आए। अनि हामान चाहिँ एस्तर जहाँ थिइन् त्यही पलङमाथि पडिरहेका थिए। तब राजाले भने, के यसले यस घरमा मेरै सामु रानीलाई बलात्कार गर्ने? राजाको मुखबाट यो कुरा निस्किने बित्तिकै तिनीहरूले हामानको अनुहार छोपिदिए। 9। अनि अधिकारीहरूमध्ये हर्बोना नाम भएको एकजनाले राजाको सामु भने, यो पनि हेर्नुहोस्, राजाका निम्ति असल कुरा बोल्ने मोर्दकैका लागि हामानले 50 हात अग्लो फाँसी दिने खम्बा बनाएको छ। त्यो हामानको घरमा खडा छ। अनि राजाले भने, त्यसलाई त्यसैमा झुन्डाइदेऊ। 10। तब तिनीहरूले हामानलाई तिनले मोर्दकैका निम्ति तयार गरेको त्यस फाँसी दिने खम्बामा झुन्डाइदिए। तब राजाको क्रोध शान्त भयो।